Hi class student, now I am going to start questions number 4 up to questions number 3. I have already uploaded the videos. You can check the playlist. Playlist में चेक गर्नु होला। हाम्रो यहाँ छ, अब म क्वेसन्स नम्बर 4 को गर्छु। 4A solution here हाम्रो यहाँ क्वेसन के छ, 5 tan alpha, 5 tan alpha equal to 4, 5 tan alpha equal to 4, so tan alpha equal to 4 divided by 5. So अब tan को फर्मुला के हुन्छ, p by b. So p equal to कति भयो त 4 and b equal to कति छ त हाम्रो 5. So h equal to what? H equal to what? H equal to what? So अब हामीले यहाँ के भनेको छ निकाल्ने, find the value of sin alpha plus 2 cos alpha 5 sin alpha plus के अरे minus 3 cos alpha भनेको छ निकाल्ने। अब हामीले यहाँ अब हाम्रो यहाँ h को भ्यालु निकाल्नु पर्ने हुन्छ। 4 by 5 tan को हाम्रो p by b। अब हामी h को निकाल्दौँ। We know h को फर्मुला हाम्रो के हुन्छ, p square plus b square, p square plus b square or h equal to p को भ्यालु कति छ त 4, 4 को स्क्वायर र b को भ्यालु कति छ त 5, 5 को स्क्वायर और h equal to कति हुन्छ 16 plus 25 और h equal to कति हुन्छ हाम्रो यो 41, 6 5 11 2 3 4 41 भयो। हाम्रो h को भ्यालु कति भयो त 41 भयो। नाउ हाम्रो क्वेसन्स के छ, sin alpha plus 2 cos alpha by कति छ 5 sin alpha, 5 sin alpha minus 3 cos alpha। अब हामी यहाँ लेखौँ sin alpha को फर्मुला के हुन्छ, sin alpha को हाम्रो p by h plus 2 cos alpha के हुन्छ b by h by 5 को 5, sin alpha कति हुन्छ p by h plus 3 को 3 cos alpha के हुन्छ b by h। P को भ्यालु कति छ त हाम्रो, p को भ्यालु 4 by h, h को भ्यालु कति छ त हाम्रो 41, 41 प्लस 2 को 2 इन्टु b, b को भ्यालु कति छ त हाम्रो, b को भ्यालु 5 छ, h को भ्यालु कति छ त हाम्रो, h को value under root 41, 41 under root 41 by त्यस्तै 5 को 5 इन्टु p को भ्यालु कति छ त 4 बाई h, h को भ्यालु कति छ त under root 41 plus 2 plus हाम्रो कति छ त 3, 3 इन्टु b, b को भ्यालु कति छ त 5 बाई h भनेको छ त अन्डर रुट 41। अब म यता गर्छु। अब हाम्रो कति त 41 को 41 एउटा लियौँ हामीले, 41 41 हाम्रो के आयो त एलसिएम आयो 4 प्लस 4 प्लस 5 2 जा 10 अन्डर रुट 41 छ है। त्यस्तै अब हाम्रो 41 को 41 under root 41 divide by 5 4 जा कति त 20। हाम्रो यहाँ माइनस छ है, यो माइनस हो नि त, तरिका माइनस हुनुपर्ने, यहाँ माइनस है, ल माइनस त्यस्तै कति 5 3 जा 15, 5 3 जा 15। अब हाम्रो के हुन्छ त यो हाम्रो 41 under root 41 under root 41 cancel हुन्छ, 41 41 क्यान्सल हुन्छ। अब हाम्रो कति भयो त 5 र 4 र 10 कति हुन्छ 14 बाई यो कति बच्यो हाम्रो 20बाट 15 घट्छ त कति हुन्छ 5 आन्सर है। यहाँ हाम्रो माइनस थियो नि त, यो माइनस है, अनि यहाँ माइनस हुनुपर्ने प्लस लेखाइसकेको थियो है, हाम्रो यहाँ माइनस हुन्छ, क्वेसनमै छ माइनस, त्यही भएर माइनस माइनस दिनु, मैले मिस्टेकली प्लस लेखिसकेको थिएँ त्यही भएर काट्नु पर्यो। हस् त now question number 4B। अझ अलिकति सन्चो पनि छैन है, अलिकति गाह्रो भइरहेछ, त्यही भएर अब बी नम्बर गर्छु म, 4B solution here हाम्रो के छ 4B मा under root tan theta under root 2 tan theta equal to 1 छ। So therefore tan theta equal to के भइहाल्छ त हाम्रो 1 by under root 2। So tan को फर्मुला के हुन्छ हाम्रो p by b। So p equal to के छ त 1, p equal to 1, b equal to under root 2 and h equal to what we know हाम्रो h निकाल्नु पर्ने छ। H equal to p square plus b square और h equal to p को भ्यालु कति छ त 1, 1 को स्क्वायर 1 हुन्छ, b भनेको छ त under root 2 को स्क्वायर, under root 2 को स्क्वायर, h equal to हाम्रो कति हुन्छ 1 plus 2। So therefore h equal to कति भयो त under root 3। Now हामीले कसको भनेको छ निकाल्ने cos square theta. हामीले यसो गरौँ, यसको अर्को पनि तरिका छ ल, म अर्को तरिकाले पनि गरिदिन्छु अथवा त्यही गरौँ ल। Cos square theta, cos square theta, cos square theta minus sin square theta by 2 cos theta into sin theta, 2 cos theta into sin theta। Cos square को फर्मुला हाम्रो के हुन्छ, cos square को फर्मुला हाम्रो ल cos को भ्यालु के हुन्छ हाम्रो b by h, b by h को होल स्क्वायर माइनस sin को के त p by h को होल स्क्वायर बाई 2 को 2, cos को के हुन्छ b by h into sin को के हुन्छ p by h हैन। cos को के हुन्छ cos theta को b by h, sin theta के हुन्छ p by h। हाम्रो b को भ्यालु कति दिएको छ त b को value under root 2, under root 2 h, h को भ्यालु कति छ त under root 3, under root 3 को यो स्क्वायर को स्क्वायर, स्क्वायर को b को भ्यालु राख्यो, h को भ्यालु राख्यो र स्क्वायर को स्क्वायर माइनस p को भ्यालु कति छ त 1। त्यस्तै h को भ्यालु कति छ त रुट 3 बाई रुट 3 को यो स्क्वायर को स्क्वायर बाई 2 को 2 ए b को भ्यालु कति छ त b को value root 2, root 2 b by h, h को भ्यालु कति छ त हाम्रो रुट 3 इन्टु फेरि हाम्रो p को भ्यालु कति छ त 1, फेरि h को भ्यालु कति छ त हाम्रो रुट 3 छ। हामीले फेरि यसको अब के गरौँ त यो स्क्वायरलाई के गर्छ दुवैले हटाउँछ, रुट हटाइदिन्छ, कति हुन्छ 2 बाई 3। फेरि यो स्क्वायरलाई पनि के गर्छ रुट हटाइदिन्छ, 1 को स्क्वायर 1 भयो, 1 को स्क्वायर 1 र यसको स्क्वायर कति हुन्छ 3 बाई, अब मल्टिप्लाई गरौँ 2 2 रुट 2 Into 1, 2 root 2 into 1 र under root 3 under root 3 under root 3 को स्क्वायर। अब 3 3 एउटा 3 एलसिएम आयो र हाम्रो अर्को के भयो त 2 minus 1 by 2 root 2 by फेरि यो स्क्वायरले के गर्छ रुटलाई हटाइदिन्छ त कति हुन्छ 3 3 र 3 क्यान्सल। हाम्रो कति भयो त 2 बाट 1 घट्यो 1 by 2 root 2 2 root 2 answer है। यसरी गर्न सकिन्छ। सो क्लास 8 स्टुडेन्ट्स, हाम्रो क्वेसन्स नम्बर 4, हाम्रो 3 र 4 कम्प्लिट भइसकेको छ। अब म questions number 5, 6, 7, 8 I will bring in next videos. हस् त, धन्यवाद। Thanks for watching.